मैले देखेको एउटा स्थिति के हो भन्दाखेरि अब पूर्वाधारका दृष्टिले हामीले जिल्लामा गर्नुपर्ने मुख्य मुख्य कामहरू सम्पन्न गरेका छौँ। अहिले अनगोइङ जति पनि प्रोजेक्टहरू छन् निर्माणाधीन, यी कार्यक्रमहरू अगाडि बढ्ने बित्तिकै पूर्वाधारको हिसाबले हामीले धेरै एउटा उचाइ हासिल गर्छौँ। तर यो पूर्वाधारसँग रोजगारी सिर्जना, यो पूर्वाधारसँग बसाइसराई नियन्त्रण, यो पूर्वाधारसँग यहीँभित्रै अवसरको खोजी, यी धेरै कामहरूमा हामीले सोचे जस्तो सफलता पाउन सकिरहेका छैनौँ। पूर्वाधारमा काफी प्रगति भएको छ र गुल्मी जतिको एउटा मध्य पहाडी जिल्ला जहाँ पूर्वाधार निर्माण पनि त्यति सजिलो छैन। हामीले यति ठुलो योजना सबै गर्दा झन्डै हामीले 20 अरबभन्दा बढीका योजनाहरू छोटो अवधिमै हामीले यहाँ अगाडि बढाएका छौँ। अबको फोकस चाहिँ जिल्लाको आर्थिक विकास, आधुनिक कृषि, रोजगारी सिर्जना जस्ता कुराहरूमा, बसाइसराई नियन्त्रण जस्ता कुराहरूमा, शिक्षा स्वास्थ्य जस्ता कुराहरूमा चाहिँ केन्द्रित हुनुपर्छ भन्ने म ठान्दछु। यदि भोलि त्यो प्रक्रिया सुरु भयो, उम्मेदवार हुने स्थिति बन्यो भने हाम्रो प्रायोरिटी चाहिँ अब पूर्वाधार निर्माणबाट पूर्वाधारसँग जोडेर चाहिँ रोजगारी र आर्थिक विकासमा केन्द्रित हुने कुरामा चाहिँ बढी केन्द्रित, त्यसमा हाम्रो फोकस हुनेछ।